15 करोड जोडी भन्दा बढी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता छ हामीसँग। डिस्ट्रिब्युटर या आदिको हुने मार्जिनलाई हटाएर
सबै कुराहरू आत्मनिर्भर हुनुपर्छ र राज्यमै यसका चाहिँ उत्पादन हुने र खपत हुने वातावरण मिलाउनुपर्छ।
सहयोग गर्नुहोला। बिहान 8 बजीदेखि बेलुका 8 बजी।
यहाँका सङ्घ संस्थाबाट, यहाँका नगरपालिकाबाट, नगरपालिका कार्यवाहक मेयर आउँदै हुनुहुन्छ, उहाँसँग पनि तपाईँलाई आवश्यक चाहिने चाहिएको सहयोगहरूको लागि आग्रह गर्नुहुन अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँदछु र आजको यो कार्यक्रममा मलाई चाहिँ आतिथ्य दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व एवं अग्रज पत्रकार हर्ष सुब्बाज्यू। हामी आज कार्यक्रमको उद्घाटनकै क्रममा हामी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय सन्तोष काफ्लेज्यूलाई पनि छोटो आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
राख न भाइ, आफ्नो भनाइ।
सर्वप्रथम त यो जुत्ता चप्पल मेला 2082 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता मेलाहरूले विशेष गरी बजारीकरणमा निकै ठुलो योगदान पुर्याउँछ। धरानमा अहिले यो मेला सुरु भएको छ। यहाँका उपभोक्ताहरूलाई नेपाली उत्पादनहरू जो नेपालमै उत्पादन भएका जुत्ता चप्पलहरू सस्तो र सुलभ मूल्यमा जुन कम्पनीबाट सिधै उपभोक्तासम्म ल्याउने जुन जमर्को यहाँहरूले गर्नुभएको छ, यसका लागि पनि यहाँहरू उज्यालो एडभर्टाइजिङसँगै जुत्ता व्यवसायी सङ्घ दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सस्तोमा ग्राहकले खोजेअनुसार विभिन्न ब्रान्डका जुत्ताहरू यहाँ उपलब्ध भएका छन्, जसले यहाँको बजार अर्थतन्त्रमा पनि धरानको बजारीकरण जुन सुस्ताउँदै गएको छ यसलाई चलायमान बनाउन पनि मद्दत पुर्याउनेछ भन्ने विश्वास लिएको छु र फेरि पनि यो जुत्ता मेलाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
नेपाली उत्पादनलाई प्रवर्धन गर्ने अभियानमा निरन्तर लागिरहेको नेपाल जुत्ता उत्पादक सङ्घ फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष एवं रन सुज इन्डस्ट्रिजका सञ्चालक रुद्र न्यौपानेज्यू हामीसँग उपस्थित हुनुहुन्छ। नेपाली उत्पादनलाई बजार प्रवर्धन गर्न सीमाबाट हुने तस्करीका समस्या, कच्चा पदार्थ आयातका समस्या, नेपाली ब्रान्डलाई बजारमा प्रतिस्पर्धी बनाउन उहाँहरूले गरिरहनु भएको मेहनत पनि हामी उहाँकै मुखबाट सुन्नेछौँ। धरानमा यो आजबाट सुरु भएको धरान जुत्ता चप्पल मेला 2082 यसको आयोजना नेपालका विभिन्न ठाउँमा सञ्चालन भइरहेका यस्ता प्रवर्धनात्मक मेला र नेपाली ब्रान्डको प्रवर्धनमा उहाँहरूले खेलिरहनु भएको भूमिकाका विषयमा प्रश्न पारिदिन आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व रुद्र न्यौपानेज्यूलाई यस कार्यक्रमबारे प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त यो आजको उपभोक्ता समर्पण कार्यक्रम, यो हाम्रो प्रडक्ट उपभोक्तालाई समर्पण गर्ने कार्यक्रम यो फरक ढङ्गले सञ्चालन गरिदिएकोमा मातृकाजीलाई धेरै धेरै धन्यवाद भन्छु। म उहाँको संस्थाको नाम यो सबै मैले पछि भनौँला। आजका समयमा धेरै ठुलो भिड, ठुलो आमसभा कसैले खोजिरहेको होइन। यो डिजिटलको दुनियाँमा सही सूचना प्रवाह होस्, छोटो समयमा सबै कुरा गर्न पाइयोस् भन्ने आम उपभोक्ता र जनताको चाहनालाई तपाईँले बुझ्नु भएको रहेछ। यसरी बुझ्नुभयो भने तपाईँ लक्ष्यमा पुग्नुहुन्छ। यसमा धेरै धेरै धन्यवाद छ। आज जुत्ता चप्पलको कुरा गर्दाखेरि नेपालमा लगभग 15 करोड जोडी भन्दा बढी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता छ हामीसँग। नेपालको कुल खपत 10 करोड जोडी जुत्ता चप्पल हो र निर्यात चाहिँ 60 लाख जति यो वर्ष भइराखेको छ। मलाई अहिलेपल्टभन्दा यो दुई डबल बढी हो, 70 लाखसम्म हुनसक्छ भन्दा 10.75 करोड जति जुत्ता चप्पलको खपत छ निर्यात र यो के अरे राष्ट्रिय खपतका हिसाबले। त्यसमध्ये हामी झन्डै 80% भन्दा माथि चाहिँ नेपाली जुत्ता चप्पल उत्पादन खपत गरिराखेका छौँ। यो गौरवको कुरा हो। त्यही गौरवले मात्र आज पनि के भने म हामीसँग मेरै पनि इन्भेस्टका हिसाबले थुप्रै अरूको ठुला ठुला आयोजनाहरूमा इन्भेस्ट गर्छु। हामी हाइड्रो डेभलपर पनि हो या अरू कुराहरू पनि गर्छौँ, तर जुत्ताको व्यवसाय गर्छु भन्दा खुसी भएर म भर्खर 2-3 दिन मात्रै भएछ अर्कोलाई अध्यक्ष बुझाएको, अध्यक्ष पनि भइदिएको, ल यसमा चाहिँ केही गर्नुपर्छ भनेर।
हामी के खुसी छौँ भने यस्तै गरी हामीसँग दुई तिनवटा कुरा, उत्पादन र पर्यटनलाई व्यवस्थित गरिएन भनेदेखि हाम्रा यी बोली असाध्यै भित्र नछोएका बोक्रो बुद्धि नभएका बोली मात्रै हुनेछ। यो अर्थमा पनि हामीले यस्ता कुराहरूलाई संरक्षण गर्नुपर्दछ। यो सँगसँगै आज धरानमा हामीलाई यसरी गर्ने मौका दिनुभयो। यो मातृका नेपालजी जहाँ यहाँ काम गर्दै हुनुहुन्छ, उहाँको कर्मथलो थियो, उहाँले माया गरेर यो एक कौडो उक्ल्यो भनेदेखि अहिले पनि 3 डिग्रीको चिसो, अनि अर्को एक कौडो ओर्ल्यो भनेदेखि फेरि अर्को 23 डिग्रीको विराटनगरको छेउमा बसेको यो रानी महल जस्तो बिचको धरान सहर चाहिँ बिस्तारी शिथिल भइरहेको अवस्थामा उहाँलाई जति ममता पलायो, हामीलाई त्यत्तिकै भावना जागृत भयो। यसलाई यसै गरी ह्युमन मुभमेन्ट गरेर नै यो एक्टिभिटी बढाउने हो, आर्थिक चलायमान गर्ने, मान्छेहरूको मुभमेन्ट बढाउने, यी कुराहरू गर्नुपर्छ भन्ने कुरामा हामी सकारात्मक भएर उहाँले यहाँभन्दा अगाडि इटहरीमा पनि यस्तो काम गरिकन अब कमन आउटलेटको कन्सेप्टमा इटहरीमा आउटलेट बनाइरहनु भएको छ। हुन चाहिँ म उहाँलाई मिडियाकर्मी भनेर चिन्छु, तपाईँहरूले पनि त्यसै गरी चिन्नुहुन्छ होला। र अब यो के गर्नुपर्छ त भन्दा नेपालमा नेपालीहरू सबैले खोजेका फुटवेयर प्रडक्ट, खुट्टामा लाउने प्रडक्टहरू सबै एकै ठाउँमा।
मुख्य अतिथिको रूपमा आदरणीय आईन्द्रविक्रम वेघाज्यू आइसक्नु भएको छ। नेपाली उत्पादनलाई माया गर्दै नेपाली उत्पादनलाई प्रवर्धन गर्न उहाँको उपस्थितिलाई हामीले धेरै महत्त्वका साथ लिएका छौँ। उहाँलाई प्रमुख अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी बिचमा मन्तव्यकै क्रममा थियौँ। हामी पुनः फुटवेयर फेरि हामी जोडिनेछौँ। धन्यवाद।
आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाको कार्यवाहक अध्यक्षज्यू, यहाँभन्दा अगाडि हामी धेरै कुराकानी भइरहँदाखेरि यो म आजै यो कार्यवाहक हटाएर मेयरज्यू भएकै हेर्न चाहन्छौँ हामी। त्यसो भए यो हुँदाखेरि अझ हामीलाई धेरै सहयोग, सपोर्ट, सल्लाह हुनेछ भन्ने आशा विश्वास गरेका छौँ। साथै म यहीँ पुग्दै थिएँ, हामी लगभग लगभग 15 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि आज 8.5 करोड जोडी जुत्ता चप्पल मात्रै हामी बाहिर निर्यात 60 लाख जोडी जुत्ता चप्पल निर्यात गर्छौँ। 8 करोड जोडीभन्दा बढी जुत्ता चप्पल नेपालमै खपत गर्छौँ। यस्तो अवस्थामा गरिरहेको छौँ। अब हाम्रो च्यालेन्ज हामीसँगै छ। हाम्रो च्यालेन्ज उपभोक्तासँग होइन, हाम्रो च्यालेन्ज अब सीमापारीका चोरी पैठारीसँग मात्रै होइन। हामीसँग के च्यालेन्ज छ भने नेपाली उत्पादन अब ब्रान्डिङ गर्नुपर्नेछ, अब उपभोक्तालाई विश्वस्त बनाउनु पर्नेछ। म आदरणीय पत्रकार साथीहरूलाई के भन्दछु भने यो नेपाली उत्पादन र नेपाली ब्रान्ड बेच्ने ठाउँ हो। यहाँ व्यवस्थापकका हिसाबले या आयोजकका उत्पादकका हिसाबले नेपाली ब्रान्ड र नेपाली उत्पादनभन्दा बाहेक केही देख्नुभयो भने तपाईँहरूले आयोग गर्नुहोस्। हामी पनि घोटिनुपर्छ, हामी पनि घोटिनु, उत्पादक र व्यवस्थापक पनि घोटिनुपर्छ। त्यसमा यहाँहरूको सहयोग हो भन्ने लाग्दछ। त्यो साथसाथै हामीले सकेसम्म जुनसुकै तबका वर्ग भने आजको विषय मितिमा मोडेल चाहिन्छ, डिजाइन चाहिन्छ, प्राइस चाहिन्छ, क्वालिटी चाहिन्छ, सबै कुरा पस्किने जमर्कोका साथ यो कमन आउटलेटको प्रारम्भिक स्वरूप हो। यो मेलालाई म मातृकाजीलाई यही अहिले के अनुरोध गर्दछु भने केही समय मेला चलाएर सकेसम्म यही ठाउँमा नभए नजिकको ठाउँमा कमन आउटलेट यसलाई सोरुममा कन्भर्ट गर्नुपर्छ हामीले। र उत्पादकबाट डाइरेक्ट उपभोक्तासम्म यहाँ डिलर, डिस्ट्रिब्युटर या आदिको हुने मार्जिनलाई हटाएर उपभोक्तालाई नै मार्जिन दिने गरी, उपभोक्तालाई सर्वसुलभ दिने गरी र उत्पादक आफै उपभोक्तासँग हुँदाखेरि उपभोक्ताले के चलाइरहनु भएको छ, डिजाइन के हो, आजको चलेको फेसन के हो, त्यो सबै कुरा थाहा पाएर उपभोक्ताको मनमा पुग्ने पुल तपाईँले गरिदिनुहुन्छ भन्ने आशा, विश्वास र भरोसा गरेको छु। साथै यो तमाम वितरण र बिक्री वितरण च्यानल नेपालमा सबैभन्दा यो उत्पादनलाई गाह्रो हुने चाहिँ बिक्री वितरण च्यानल लामो भएर छ। उत्पादकबाट डिलर, होलसेलर, ट्रान्सपोर्टर आदि धेरै लामो हुँदाखेरि उत्पादकले पाउने र उपभोक्ताले पाउने बिचको मार्जिन धेरै भएको कारणले प्रतिस्पर्धा गर्ने क्षमता घटेको कारणले सबै वितरण च्यानलमा हुनुभएका आदरणीय ज्यूहरूलाई पनि उत्पादन च्यानलमै आउनुहोस्। आज थुप्रै र मेटेरियल्सहरू यहीँ उत्पादन गर्न सकिन्छ। हामी 35% र मेटेरियल्स मात्रै नेपालको खपत गर्छन्, त्योलाई 70% पुर्याउन सकिन्छ। जुत्ता उत्पादनलाई अझै बढाउन सकिन्छ भन्ने अनुरोध गर्दछु। साथै कार्यवाहक मेयरज्यूलाई चाहिँ के भन्दछु भने हामी अहिले पनि दक्ष जनशक्तिको खाँचोमा छौँ। यहाँ तपाईँले धरान नगरपालिकाभित्र नै दक्ष जनशक्ति उत्पादन गरिदिनु भयो भने पनि नेपाल सरकारको बेसिक तलबमा र हामी जुत्तामा काम गर्ने मान्छे एभरेजमा 35-40 हजारदेखि 1 लाख रुपियाँसम्म पिस रेटमा ठेक्कामा कमाउन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने त्यसरी हामी काम दिन तयार छौँ। त्यसो भएको कारणले मेयर साहबलाई मेरो के अनुरोध छ भने दक्ष जनशक्तिको लागि हामीलाई सहयोग गरिदिन म अनुरोध गर्दछु। र सबै सम्पूर्ण आम उपभोक्ताहरूलाई पनि आजका दिनसम्म जसरी माया गरिदिनु भएको थियो, यो नेपाली उत्पादनलाई त्यसै गरी माया गरिदिने र सकारात्मक प्रतिक्रिया दिनलाई अनुरोध गर्दै यहाँसम्म आउनका लागि सल्लाह, सहयोग, सद्भाव र सत्कार्य गरिदिने तमाम तपाईँ आदरणीय पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहीँ मेरा कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व धरानका कार्यवाहक मेयर आईन्द्रविक्रम वेघाज्यूलाई आफ्नो मन्तव्य।
कार्यक्रम सञ्चालकज्यू, यो विशेष गरेर नेपाली जुत्ता उद्योगी समूह प्रालीद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं सोका प्रमुखज्यू, यो व्यवस्थापन चाहिँ यो उज्यालो एडभर्टाइजिङ मिडिया प्रालीले गरेका रहेछ। व्यवस्थापनका साथीहरू, यस कार्यक्रममा उपस्थित भएका धरानका अग्रज पत्रकार दाई, पत्रकार महासङ्घका अध्यक्षज्यू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, उद्योगी, व्यवसायी, व्यापारी साथीहरू, सुनसरी उद्योग महासङ्घका अध्यक्षज्यू किन आउनु भएन छ लगायत सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार, अभिवादन म टक्राउन चाहन्छु। यो विशेष गरेर स्थानीय उत्पादन, अझ राष्ट्रभित्रकै उत्पादन हरूलाई प्रवर्धन गर्नको निम्ति आयोजना गरिएको यस जुत्ता चप्पल मेला कार्यक्रममा अब धरानको महानगरपालिकालाई चाहिँ निम्ता गर्नुभयो, हामी आयौँ। हामी के चाहन्छौँ भन्दाखेरि वास्तवमा राष्ट्रिय उत्पादन, स्थानीय उत्पादनलाई राज्यले, सरकारले प्रमोट नगर्ने हो, त्यसलाई व्यवस्थापन गरेर अगाडि नबढ्ने हो भने अब राष्ट्रको अर्थतन्त्र चाहिँ आफ्नो देशबाट होइन, बाहिरी रिमोटबाट, जुत्ता चप्पल मात्र होइन, सबै कुराहरू आत्मनिर्भर हुनुपर्छ र राज्यमै यसका चाहिँ उत्पादन हुने र खपत हुने वातावरण मिलाउनुपर्छ। अझ हामीले उत्पादन गरेर विदेश बाहिर निर्यात गर्ने वातावरण बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले चाहिँ जुन विशेष गरी नेपाली जुत्ता उद्योगी समूह प्राली खडा गरेर जुन ढङ्गको चाहिँ जुत्ता चप्पलहरू निर्माण गरेर करोडौँलाई चाहिँ करोडौँ चाहिँ जुत्ताहरू चप्पलहरू बनाउनु रहेछ। अब यो हामी नेपालीहरूले प्रयोग गर्ने र नेपालीले मात्र हुँदैन, अब बाहिरतिर पनि निर्यात गर्ने। अब नेपाल ब्रान्ड चाहिँ जापानतिर पनि खोज्नुपर्छ, नेपाल ब्रान्ड चाहिँ अमेरिकातिर पनि खोज्ने खालको चाहिँ बनाउनुपर्छ भन्ने हामी सबैलाई लागेको छ। जुत्ता उत्पादन गर्दै गरेका मतलब व्यवसायी साथीहरू पनि लागिरहेको छ, हामीलाई पनि लागेको छ। तर त्यो ठाउँमा हामी किन पुग्न सकिरहेका छैनौँ? अब नीतिगत हिसाबले राज्यको भूमिका कस्तो रह्यो र लगानीकर्ताको हिसाबले अब लगानीकर्ताहरूको भूमिका कहाँ रहन्छ, त्यो कुरालाई जोडेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने हो भने राष्ट्रिय पुँजीपति बलियो हुनुपर्छ। राष्ट्रिय पुँजीपति बलियो हुने हो भने राष्ट्रिय पुँजीपतिले खडा गरेका राष्ट्रिय उद्योगहरू मतलब बलियो हुनुपर्छ। राष्ट्रिय उद्योगहरू बलियो भयो भने मात्रै अनि सबै बलियो हुन्छौँ भन्ने मलाई लाग्दछ। र विशेष गरेर धरानमा चाहिँ यो जुत्ता चप्पल प्रदर्शनी कार्यक्रमको आयोजना गरेर धरानमा चाहिँ जुन आन्तरिक राष्ट्रिय उत्पादनको चाहिँ प्रवर्धन गर्नको निम्ति जो यो कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भन्दा उहाँहरूले ब्रान्डिङ गरेको, उहाँहरूले उत्पादन गरेको र उहाँहरूको ब्रान्ड प्रयोग गरेर अब उपयोग गरेर लाएर प्रचार गरौँ। अब राम्रो हो भने त प्रचार हुन्छ, नराम्रो हो भने त थाहा छैन होइन। पक्कै पनि राम्रो हो भने प्रचार अटोमेटिकली हुन्छ। मैले किनेका जुत्ता यस्ता राम्रा थिए, मैले किनेका चप्पल लाएँ यति राम्रा थिए भनेर प्रचार हुन्छ। त्यसले गर्दा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो ब्रान्डिङको जुत्ता चप्पल किनेर एकदम चाहिँ सहुलियत मूल्यमा दिन्छु भन्नुभएको छ। अब हेरौँ यो प्रदर्शनीमा हुन्जेल किनेर अब यसको चाहिँ व्यापक प्रयोग गरौँ। बाँकी कुरा लगाइसकेपछि अब यसका कुराहरू आउनेछन् भन्ने कुरा राख्दै म अब यो कार्यक्रमका अध्यक्षज्यू, अब व्यवस्थापन सायद अब मातृकाजीहरूले नै यहाँ मिडिया प्रणालीका साथीहरूले नै अब यहाँको चाहिँ आन्तरिक व्यवस्थापन गर्नुभएको होला। म सम्पूर्णलाई अब त्यस्तो केही परेमा समन्वय गरौँ, सहकार्य गरौँ। अब हामी तपाईँहरूसँगै छौँ, अब तपाईँहरूकै भावना हामीले बोल्नुपर्छ, तपाईँहरूसँगै हामी अगाडि बढ्नुपर्छ। व्यापारी र व्यवसायीसँग हामी सँगै रहन सकेनौँ भने अब हाम्रो पनि त गाह्रो हुन्छ नि त, होइन? त्यही दुइटै कुरा जोडिने भएकोले गर्दाखेरि अब हामी सबै कम्पनीहरू जोडिएर जानुपर्छ र त्यसका निम्ति हामी सँगै सधैँ सँगै रहने प्रतिबद्धतासहित यो कार्यक्रम, यो प्रदर्शनी मेला भव्य सभ्य रूपमा सम्पन्न रहोस्, सुरुदेखि अन्तिमसम्म एकदम राम्रो ढङ्गले चाहिँ नि सम्पन्न रहोस्। अलिअलि अब के के पर्छ, केही पऱ्यो भने हामीलाई भन्नुहोला। अब फोहोर मैलो चाहिँ एक ठाउँ राख्नुहोला। हामी के के हुन्छ नि प्लास्टिकहरू भेला गरेर अब अलिकति सफा पनि गर्नु त, अस्ति हामीले सफा गरेका छौँ, तर हामी सबै मिलेर गरेर फेरि गरेका छौँ। अब कहिले तपाईँहरूले पनि गर्नुभयो, ट्याक्कै एकै ठाउँ राख्ने, ट्र्याक्टर हाम्रो फोहोर मैला व्यवस्थापन ट्र्याक्टर आइ नै हाल्छ, त्यतिखेर सर्लक्क लाउने व्यवस्था होस् र यति सफा छ, अब उठेर जाँदा पनि सफा होस् र यति राम्रो ढङ्गले मेला चलेको छ, उठेर जाँदा पनि यसको औचित्य र महत्त्वबोध धराने जनताले गरिराखुन्। म यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
त्यसपछि हाम्रो कार्यक्रम रिबन काटेपछि यहीँ समापन हुनेछ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै मेलाको अवलोकन गरिदिनु होला, नेपाली उत्पादन प्रयोग गर्नुहोला।
मैले
बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म हाम्रो बिक्री कक्ष खुल्ला रहनेछ। सबै नेपाली उत्पादनका जुत्ताहरूमा छलनीको वारेन्टी रहनेछ।
हेर्नु पर्यो, किन्नु पर्यो।
तपाईँहरूले आएर नेपाली जुत्ता चप्पलहरू प्रयोग गर्नुहोला भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
ब्रान्ड हो है।
धन्यवाद।
स्पोर्ट्स बनाइरहेका छौँ अहिले। यसको इन्सोल चाहिँ यो क्वालिटीको, जस्तो यो सोल खिच्नुभयो भनेदेखि पुरै रबर ग्रिपिङ छ। मानव यतिको चाहिँ नाइक एडिडासले पनि बनाउनुपर्छ, हामीले पनि बनाउनुपर्छ भन्ने हो कि। नाइक एडिडासले बनाएको उनीहरूले 30,000 हाल्नुपर्छ।
ए
हामीले चाहिँ ब्रान्डको पैसा नलिकन हेबिचुअल बनाउँ त मान्छेलाई। हामीले चाहिँ अहिले यो 3695, 3795 एमआरपी हो, यहाँ चाहिँ 2700मा बेच्छौँ। हजुर, अब यसमा जस्तो, अब यसमा यो 1000, जस्तो यो इमार जुत्ता 1000 रुपियाँमा बेच्छ
भोलि पर्सि आउँला किन्न चाहिँ आज नभए नि कुरा त सुन्दा राम्रै लाग्यो। यो सुन्नु न, यो चाहिँ नि यो त यो बनायो भने चाहिँ के गर्नु?
हो। त्यसको यही त र किन यो अहिले नामै लेखेको छ, यो रङ बनायो भनेदेखि कम्प्लेन गर्न पाइयो नि त। यस्तो हजुरले रबर अलिक नबनाउने, मेटेरियल्स युज गर्ने, यो गर्ने, यो सबै कुराहरू गरेको छ यसले टेक्नोलोजीलाई त नगनाउने, पसिना तल जाने, यो सबै
त्यही त। ए अनि यो चाहिँ बेला बेला लिएर निकालेर धुन पाइयो।
धुन पनि पाइयो। अनि यो चाहिँ वाटरप्रुफ हो, पुछ्न पनि पाइयो।
अब उसो अब यो चाहिँ कस्तो भने यो खालको जुत्ताको त्यो के अरे यस्तो किन्न पाइँदैन
इन्सोल पाइँदैन। अब हामीले अहिले चाहिँ रनले मात्रै लन्चिङ गरेको छ। अब कसैले नल्याए हामीले ल्यायौँ भन्ने त होइन, अरूले पनि अब कपी त गर्छ।
ए
जस्तो अब अहिले हामी गर्दैछौँ, जस्तो यिनीहरू सबै जुत्ताहरू, यो जुत्ताहरूमा त्यस्तै गरिरहेका छौँ होइन, कम्फर्टेबल छ। जस्तो यसमा चाहिँ यो मिक्स हो, यो रबर छ। हामी सबै यो जस्तो यसलाई चाहिँ यो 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 सोल यो सबै त्यो क्याटेगोरी। अनि फेरि होइन, यो मात्रै होइन, हामी 1000 रुपियाँमै जुत्ता बेचिरहेको छौँ।
6 महिना ग्यारेन्टी, वारेन्टी
6 महिना बाद, 6 महिना बाद यो लेडिज
पार्टी सुज पनि छ।
यिनीहरू यो चाहिँ अब सबै सो नै गर्न भइसकेको छैन आज।
सबै।
हाम्रो मातृकाजीको स्पिडमा हाम्रो स्पिडमा पुगेको। उनीहरू अब केटाहरू लाउने यो माथि भएको यिनीहरूको अप्सन भयो, पार्टी सुजहरू पनि जस्तो यो रङ
यो चाहिँ के अरे यसलाई के डिङ्गो बिङ्गो के भन्छ अरे? पहिले पहिले हिरासतमा नि, हिरासतमा बस्दाखेरि यस्तो त्यो हुँदैन, यस्तो चुच्चोवाला जुत्ता डिङ्गो पहिले आतङ्ककारी यसरी हान्थ्यो क्या, चुच्चो कस्तो दुख्ने भने डह्रो, त्यो त होइन नि हो।
डाक्टर मात्र डिङ्गो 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 होइन, यो होइन, त्यो यो पनि बनाउनु मिल्छ। त्यो त जुत्तालाई दोष होइन, हामीले लिएर आएको।
त्यो डिङ्गोले हान्थ्यो भन्थ्यो क्या, त्यो डिङ्गोको यहाँ
यो चाहिँ होइन, यो चाहिँ स्मार्ट हो, यो चाहिँ स्मार्ट हो। अब अर्को कम्पनी आयो, यो स्मार्ट हो।
यो त्यो चाहिँ सेम प्योर छाला नि हो त।
छाल है यस्तो छ, माइक्रो फाइबर र लेदर दुईवटा हुन्छ। लेदर पनि बनाउँछौँ हामी, माइक्रो फाइबर पनि बनाउँछौँ। माइक्रो फाइबर भने चाहिँ नेचुरल आर्टिफिसियल लेदर, तर लेदरभन्दा राम्रो हुन्छ। लेदर पनि छ, सबै बनाउँछौँ हामी। यो चाहिँ अब केटाहरूको जुत्ता भयो।
यो अहिले जेनजी पुस्ताले लाउँछ फेरि, अस्ति तपाईँहरूको त होइन नि यस्तो देखाएको यस्तो चर्चित। ए नमस्कार। ल हेर्ने हो अब यता चेलीबेटीहरूले लाउने छ।
अब यो चाहिँ लेडिजको, यो चाहिँ लेडिजको यो सुल्याङ भन्ने छ।
ल राम्रो राम्रो किन्नु ल। नमस्कार नमस्कार। के अब हाम्रा चेलीहरूले किन्न आँटिगयो, ल किनिहाल्नु।
ल यता सोनेलाल यता हो नि। अब यो बेहुलीलाई लाउने जुत्ताहरूको चाहिँ
ल बेलुका चाहिँ यता फेरि यता बुढापाका त नआउनु पर्ने रहेछ त।
होइन, यो पनि छ,
किनिदिन आउन पाइयो। हजुर।
यो भयो। अनि यता चाहिँ हामी पुरै।
सबै।